हेलो साथीहरू, सबैजनालाई नमस्ते। अनि आज कतिजना आजको गेम हेर्न एक्साइटेड हुनुहुन्छ होला। अर्जेन्टिनाको गेम हेर्नको लागि धेरैजनाहरू आज नसुतिकन बस्नुहुन्छ भन्ने मलाई थाहा छ। आज अर्जेन्टिनाले पनि ब्राजिलले जस्तै अनि पोर्चुगलले जस्तै हार्यो भने दुखी नहुनु होला, किनभने यदि हार्यो भने अब धेरैजना स्याड हुनेछन् र धेरैजना दुखी हुनेछन्। यदि अर्जेन्टिनाले आज हार्यो भनेदेखि यो सिधै गोल चाहिँ फ्रान्सले यसपालिको वर्ल्ड कप फ्रान्सले लाने कुरो हुनसक्छ होइन मेरो एनालाइसिसमा। तर अर्जेन्टिनाले योभन्दा 2022मा लगेको हो होइन, अब 22मा अर्जेन्टिनाले लगेको हो, तर वर्ष खेलै पछि लानुपर्छ भन्ने छैन। यसपालि चाहिँ फ्रान्सलाई दियो भने राम्रो हुन्छ। अर्जेन्टिनाले धेरै जितिसकेको छ। यसपालि आजको गेम अर्जेन्टिनाले हार्यो भने तपाईँहरू दुःखी नहुनुहोस् है, अर्जेन्टिनाको फ्यानहरू सबैजना दुःखी नहुनुहोस्। तपाईँहरू 2022मा धेरैचोटि रमाउनु भएको छ। 2022मा म अलिक दुःखी भएको छु, त्यही भएर यसपालिको वर्ल्ड कप चाहिँ फ्रान्सले लानुपर्छ भन्ने म ठुलो पक्षमा छु। फ्रान्सका साथीहरू सबै अगाडि आउनुहोस् ल, को को हुनुहुन्छ। अर्जेन्टिनाका साथीहरूले गाली चाहिँ नगर्नु है, किनभने यो खेलमा जे नि हुनसक्छ तलमाथि होइन। अब कसले जानेको थियो र ब्राजिल जस्तो टिम आउट हुन्छ होइन, पोर्चुगल जस्तो टिम आउट हुन्छ, अब धेरै राम्रो राम्रो टिम आउट भएका छन्। तर आज चाहिँ अर्जेन्टिनालाई हरायो भने चाहिँ सिधै एम्बापेको हातमा यसपालिको वर्ल्ड कप है गाइज। त्यही भएर अब धेरैजना साथीहरूलाई दुःख लाग्ला, तपाईँहरू स्याड नहुनुहोस्। जतिजना अर्जेन्टिनाको फ्यानहरू हुनुहुन्छ तपाईँहरूलाई स्याड नहुनको निम्ति, दुःखी नहुनको निम्ति होइन, म तपाईँहरूलाई आग्रह गर्दछु। अहिले आदेशमा नआइहाल्नु, अहिले केही भएकै छैन होइन, अब गेम बाँकी नै छ, आज अहिले बाँकी नै छ। यो भिडियो मात्रै अहिले मैले हालेको हो। तपाईँहरू अहिले नआत्तिनु पर्ने अवस्था छैन, केही समयहरू बाँकी नै छ साथीहरू होइन। मेरो एनालाइसिस हो यो, तर म फेल खान नि सक्छु होला जस्तो लाग्छ। तर मैले यो कसरी भने भन्नु होला भनेदेखि च्याट जिपिटीसँग कुरा गरेर च्याट जिपिटीले जे भन्यो त्यही कुरा मैले भनिराखेको छु। आखिरमा च्याट जिपिटीसँग कुरो मिलाएर मात्रै कुरो गरेको हो, तर हार्न नि सक्छ नि, के अर्जेन्टिनाले जित्छ भन्ने छ र? छैन नि। 24मा नि जित्यो अनि यसपालि 26मा नि जित्न भन्ने छ? हुँदैन यो कुरो। 26मा चाहिँ फ्रान्सले लानुपर्छ भन्ने मेरो कुरो हो है। गोल्डेन बुटसम्म लाँदा केही फरक पर्दैन, तर यसपालिको वर्ल्ड कप चाहिँ फ्रान्सले उचाल्नुपर्छ साथीहरू। फ्रान्स सपोर्टरहरू अगाडि आउनुहोस्, सबैजनाले हात उठाएर कमेन्ट गरेर वा गर्नुहोस् छिटो छिटो सबैजनाले है त। ल ल।